सोमबार जापानको टोकियो स्थित मेइजी मन्दिरमा छुट्टै माहौल बनेको थियो। जापानी राजकुमारी अयाको र उनका प्रेमी केई मोराई बीचको विवाहले मन्दिरको माहौल बदलिएको थियो। विवाह यस कारणले पनि फरक थियो कि जापानकी राजकुमारी अयाकोले राजदरबार बाहिरका आम नागरिक केईसँग विवाह गर्दै थिइन्। मेइजी मन्दिरमा करिब 1000 मानिस शुभकामना दिन भेला भएका थिए। यो जोडी मुस्कानका साथ मन्दिरभित्र पस्दा भिडले बन्जाई भन्दै चिच्यायो। बन्जाई अर्थात लामो जीवनका लागि पवित्र शुभकामना। विवाह समारोह हुने हलमा पस्दा दुलहा र दुलहीलाई परिवारका सदस्य र साथीहरूले स्वागत गरे। एक आम नागरिकसँग दरबारिया सुखशैल छोडेर राजकुमारी अयाकोले विवाह गरेपछि यसले विश्वभर चर्चा पाएको छ। उनले राजपरिवार भन्दा बाहिरका सामान्य व्यक्तिसँग विवाह मात्र गरेकी छैनन्, आफ्नो प्रेमका लागि राजपरिवारको हैसियत नै त्यागेकी छन्। जापानको राजकीय कानून अनुसार सामान्य नागरिकसँग अर्थात राजपरिवारका सदस्य भन्दा बाहिरको व्यक्तिसँग विवाह गर्ने महिला सदस्यले राजकीय हैसियत त्याग्नुपर्छ। उनले पनि केईसँग विवाह गर्नका लागि राजकीय हैसियत खुसी साथ त्यागेकी छन्। शाही ऐश आराम छोडेर सर्वसाधारण हैसियतका मानिससँग विवाह गरेकी राजकुमारी अयाकोले हलुको पहेँलो रङको पहिरन लगाएकी थिइन्। पश्चिमी शैलीको कालो कोट, खैरो पाइन्ट सजिएका थिए उनका पति केई। एउटै विश्वविद्यालयमा अध्ययनको समयमा उनीहरूको भेट भएको बताइन्छ। 25 वर्षीय राजकुमारी माको राजकुमार फुमिहितोकी सबैभन्दा ठूली छोरी हुन्। बिहेपछि शाही हैसियत त्यागेकी राजकुमारीलाई जीवनयापन खर्चका लागि जापान सरकारले $950,000 रकम दिएको छ।
前を向いて笑顔の絶えない家庭を築いてまいりたい。